क्यान्सरबाट बच्न खानपिन र दैनिक व्यवहारमा ध्यान दिनु आवश्यक। क्यान्सरको सामान्य लक्षण देखिए चिकित्सकको सल्लाह लिन क्यान्सर अस्पतालका निर्देशक डाक्टर विजय चन्द्र आचार्यको सुझाव। मानिसले खानपिन र दैनिक जीवनमा सामान्य मात्रै लापरवाही गरे क्यान्सर रोगको जोखिम रहने चिकित्सकहरू बताउँछन्।
मानिसले खानपिन र दैनिक जीवनमा सामान्य मात्रै लापरवाही गरे क्यान्सर रोगको जोखिम रहने चिकित्सकहरू बताउँछन्। दैनिक आहार व्यवहार र शारीरिक कसरतमा सामान्य मात्रै ध्यान दिन सके यसबाट बच्न सकिने बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरका निर्देशक डाक्टर विजय चन्द्र आचार्य बताउनुहुन्छ। क्यान्सर रोग लागेमा शरीरमा गिर्खा, गाँठागुठीहरू देखिने, कोठी र मासुहरूको रङ बदलिने वा आकार बढ्दै जाने, लामो समयसम्म खोकी निको नहुने, घाउ हुने, खाना निल्न गाह्रो हुने, स्वर परिवर्तन भई धोद्रो हुने, खकारमा रगत देखा पर्नु र लामो समयसम्म खोकी निको नहुनु, लामो समयसम्म गोटा पर्नु, पातलो दिशा हुनु, दिशामा रगत देखिनु, महिनावारी नभएको बेलामा रगत देखिनु, महिनावारी रोकिएका महिलाहरूको पुनः रक्तस्राव हुनु वा सहवासपछि रक्तस्राव हुनु, स्तनमा गाँठागुठीहरू देखिनु, मुन्टोबाट रगत मिसिएको दुध आउनु वा मुन्टो दबिनु, छोटो समयमा नै शरीरको ओजन घट्नु, रक्त अल्पता देखिनु, ज्वरो आइरहनु, नाक, मुख र शरीरका अन्य छिद्रहरूबाट रगत धेरै आउनु, धेरै दिनसम्म रगत आउनु, धेरै दिनसम्म टाउको दुखिरहनु, बान्ता हुनु, रिँगटा लाग्नु, आँखा धमिलो देखिनु वा कम्पन मिर्गी आउनु यसका लक्षण भएको डाक्टर आचार्य बताउनुहुन्छ। यस्ता लक्षण देखा परे तुरुन्त क्यान्सर अस्पतालमा पुगेर चिकित्सकलाई देखाउन उहाँको आग्रह छ। यसबाट बच्नका लागि चुरोट, बिडी, खैनी, सुर्ती, जाँड, रक्सी र लागु पदार्थ सेवन नगर्ने, बासी, सडे गलेको र ढुसी परेको खानाहरू नखाने, पोले र डढेको मासु र अन्य खानेकुराहरू नखाने, अखाद्य रङ प्रयोग गरिएका खानेकुराहरू नखाने, चिल्लो बोसोयुक्त खानेकुराहरू र धेरै नुन नखाने, धुलो, धुवाँ तथा वातावरणीय प्रदूषणबाट जोगिने, आफ्नो गुप्ताङ्ग सधैँ सफा राख्ने, मौसम अनुसारको हरियो सागपात, तरकारी र फलफुल दिनहुँ खाने, महिलाहरूले आफ्नो गर्भाशय स्राव परीक्षण गर्ने, स्तनमा गिर्खा गाँठागुठी पलाएको छ छैन प्रत्येक महिना आफैले राम्ररी छामेर हेर्ने र फेला परेमा स्वास्थ्य कर्मीहरूसँग परामर्श लिने, नियमित शारीरिक व्यायाम गर्ने, अनावश्यक मोटोपना घटाउने काम गरी क्यान्सरबाट बच्न उहाँको आग्रह छ। समयमै उपचार गरे क्यान्सर निको हुने हुँदा समयमै ध्यान दिन उहाँले आग्रह गर्नुभएको छ। क्यान्सर अस्पतालले बेला बेलामा यस्ता खालका सूचनाहरू प्रकाशित गर्ने गरेको र विभिन्न सञ्चार माध्यममा आएका यस्ता खालका सूचना र समाचारहरूलाई आधार मानेर आफूलाई निरोगी र फुर्तिलो रहन पनि निर्देशक आचार्यले आग्रह गर्नुभयो।